तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
वैशाख 30 गते पाँच दललाई एउटै खुट्टाले कुल्चनेछौँ, एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। म जहाँ छु त्यहाँका जनप्रतिनिधि एमालेमा प्रवेश गर्दैछन्, अब सबैको पत्ता साफ हुन्छ। ओलीको प्रश्न, निर्वाचन आयोगको काम गठबन्धनको खटपट मिलाउने मात्रै हो। कम्युनिस्ट पार्टीको सरकारलाई कम्युनिस्टकै बर्को ओढेका जन्तरे अन्तरले सरकार ढालेको ओलीको आरोप। एकाएक किन आक्रोश भए ओली? राजनीतिमा बारम्बार मौका आउँदैन, ओली असक्षम भइसके प्रदीप पौडेल। हातमा हात मिलाएर सँगसँगै चुनावमा जान चाहन्छौँ गठबन्धनसँग, माधव कुमार नेपालको दावी। आगामी निर्वाचनमा गठबन्धन भएर निर्वाचनमा जाने माधव कुमार नेपालको ठोकुवा। उता भने प्रचण्ड आक्रोश। गठबन्धनबारे प्रचण्डको यस्तो भनाई, निर्वाचनमा अरूको भर नपरौँ, त्यो भरम मात्रै हो। चुनावको लहर माओवादीतर्फ देखेर होला, पार्टी एकताका लागि फुटेका समूह लाइनमा छन्, प्रचण्डको दावी। प्रमुख सचेतकबाट निलम्बित ठम्बर विष्ट नेकपा एमालेमा प्रवेश, प्रचण्डलाई धक्का। दोधारमा पर्यो नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी, न त काङ्ग्रेसको साथ न नेकपा एमालेको विश्वास। अब के होला आगामी निर्वाचनमा? पछिल्लो समयमा प्रचण्ड एमालेतर्फ जाने संकेत। र एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, निर्वाचन आयोग गठबन्धनको पेबा बन्यो। निर्वाचनमा पाँच दलीय गठबन्धनलाई एउटै कुचोले बढार्छौँ, कसैले आश नगरे हुन्छ। आगामी सरकार नेकपा एमालेको हुने ठोकुवा। ओलीको प्रश्न, निर्वाचन आयोगको काम के हो? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ? पछिल्लो समयमा स्थानीय तहको निर्वाचनलाई लिएर विभिन्न राजनीतिक दलहरूले आरोप प्रत्यारोप गरिरहेका छन्। आफ्नो दाउ बलियो बनाउनको लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई तगारो बनाएका छन्, टार्गेट बनाएका छन्। उता भने गठबन्धनले नेकपा एमालेलाई तारो बनाएको छ। यो विषयमा तपाईँको धारणा के छ तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले र उक्त पार्टीका अध्यक्ष केपी शर्मा ओलीप्रति धरातलमा विस्तृणा रहेको बताएका छन्। केही ठाउँहरूमा पुगेर केही मानिस पार्टी प्रवेश गराएर आनन्दको अनुभूति लिए पनि धरातलमा एमाले र ओलीप्रति वितृष्णा रहेको दावी नेपालले गरेका हुन्। केही ठाउँहरूमा केही मानिसलाई प्रवेश गराए भनेर आनन्दको अनुभूति लिने एउटा कुरा भयो, तर धरातलमा त्यस्तो स्थिति छैन। पार्टीमा युवाहरूलाई प्रवेश गराउने कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले भने, धरातलमा केपी ओलीप्रति वितृष्णा बढिरहेको छ, एमालेप्रति भरम टुटेको छ। उनले नेकपा एमालेबाट केन्द्रीय तथा जिल्ला तहमा नेताहरू आफूहरूको पार्टीमा धमाधम प्रवेश गरिरहेको पनि बताएका छन्। जनताको विश्वास अहिले हामीले जितेका छौँ र हामीलाई जिताउनेछन्। जनताको विश्वास जित्ने कुरामा चुक्न हुन्न। उनले भने आफ्नो शक्ति बलियो बनाएर जानुपर्छ। केही जिल्लाबाट त्यहाँका नेताहरूले पार्टी एक्लै पनि चुनावमा जान सक्ने बताइरहे पनि सहकार्य गर्न चाहनेहरूलाई सँगै लिएर जाने उनको भनाइ छ। हामी एक्लै पनि बलियो हुँदै गइरहेका छौँ। विभिन्न जिल्लाबाट नेताहरूले एक्लै पनि चुनावमा जान सकिन्छ भनिरहनु भएको छ। उनले भने, तर हामी सहकार्य गर्न चाहनेलाई हातमा लिएर हात मिलाएर चुनावमा जान चाहन्छौँ। उनले पैसा, दम्भ र अहङ्कारकारीलाई पराजित गर्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीका पक्षमा चुनावी लहर आएको देखेर तत्कालीन प्रधान सेनापति रुक्माङ्गुगत कटवाल प्रकरणपछि विभाजनमा गएका समूहहरू एकताको लाइनमा बसेको बताएका छन्। आइतबार आज पोखरामा प्रदेश स्तरीय प्रशिक्षण भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिले माओवादीसँग एकता गर्न चाहने समूहहरूको संख्या 15-16वटा रहेको बताएका छन्। उनले नेपालका कम्युनिस्टहरूलाई एक बनाएर शक्तिशाली बनाउन पार्टी बनाउन एमालेसँग पार्टी एकता गरे पनि केपी ओलीलाई रूपान्तरण गर्न आफूले गरेको प्रयास असफल भएको पनि बताएका छन्। प्रचण्डले भने केपी ओलीलाई रूपान्तरण गर्न सकेला कि भनेर हामीले पार्टी एकता गरेका हौँ, तर त्यो सम्भव भएन। उनले जनताको बल र सही विचारको आलोकमा माओवादी पार्टीमाथि जनताको विश्वास बढ्दै गएको पनि दावी गरेका छन्। जनताको बलमा सही विचारको आलोकमा हामी यहाँ आइपुग्यौँ। प्रचण्डले शान्ति प्रक्रियापछि कटवाल काण्ड हुँदै पार्टी विभाजनको श्रृङ्खला सुरु भएको कथा पनि सुनाएका छन्। नेकपा माओवादी केन्द्रबाट फुटेर गएकाहरूप्रति लक्षित गर्दै प्रचण्डले भने पार्टी विभाजन एउटा, दुईवटा, तीनवटा कति हो कति, अहिले फेरि एकता कति हो कति। उनले भने अहिले फेरि एकताका लागि 14-15 सम्म लाइनमा बसेका छन्। प्रचण्डले प्रतिगमन विरोधी आन्दोलनमा आफू माइतीघर मण्डलामा पलेटी कस्दा कतिले प्रचण्ड सकियो भन्ने गरेको स्मरण गर्दै आफूले पलेटी कसेकै कारण विशाल आन्दोलन बन्न पुगेर प्रतिगमन परास्त भएको र त्यसलाई देखेर जनता माओवादीप्रति आकर्षित भएको समेत बताएका छन्। एउटा टेलर गत पुसमा देखियो, यो पार्टी क्रान्तिकारी पार्टीको रूपान्तरण गर्ने वा त्यत्तिकै छाडिदिने, क्रान्तिकारी बनाउन सम्भव छ भन्ने कुरा प्रतिगमन विरुद्धको आन्दोलनले देखाइसकेको छ। नेकपा एमाले अब सकिएको प्रचण्डले ठोकुवा गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा हुने स्थानीय चुनावमा पाँच दलीय गठबन्धनलाई खुट्टाले कुल्चने चेतावनी दिएका छन्। इलाममा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले पाँच दलीय गठबन्धनलाई नेकपा एमाले एउटै खुट्टाले कुल्चिने दावी गरेका हुन्। स्थानीय चुनावको नतिजा नेकपा एमालेको पक्षमा आउने र त्यसपछिका चुनाव पनि एमालेमय हुने ठोकुवा गरेका छन्। जनताको बीचमा एमालेलाई कसैले पनि ढाल्न नसक्ने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई तिहाई हैसियतमा पुगेको कम्युनिस्ट पार्टीको सरकारलाई कम्युनिस्टकै बर्को ओढेका जन्तरे अन्तरेले ढालेको आरोप लगाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले कम्युनिस्टकै बर्को ओढेका जन्तरे अन्तरेले ढालेको आरोप लगाएका हुन्। ओलीले आफ्नो पार्टीबाट निर्वाचित भएका मेयर र सांसदहरूले राजीनामा नदिएको भन्दै आलोचना गरेका छन्। सभालाई सम्बोधन गर्दै ओलीले आफ्नो पार्टीबाट निर्वाचित भएकाहरूले अलग भइसकेपछि भत्ता खाएर बसिरहन नमिल्ने उनको भनाइ छ। हेर्नुहोस् त, एमाले कार्यकर्ताले जुत्ता चप्पल खियाएर पसिना बगाएर जन्तरे अन्तरेलाई भोट हालेकाहरूले राजीनामा गर्नु पर्दैन, लाज शरम नभएको भन्दै उनी आक्रोश भएका छन्। भत्ता खाइराख्ने नेकपा एमाले लगाइदिएको सांसदको फुली, मेयरको फुली बोकेर फिर्ता गर्नु पर्दैन, विचार गर्नुहोस् त कति साह्रो लाज नभएको। ओलीले पाँच दलीय गठबन्धनलाई चुनावमा एउटै कुचाले बढार्ने ठोकुवा गरेका छन्। वैशाख 30 गते नेकपा एमाले देशभरिबाट पाँच दललाई एउटै कुचाले बढार्ने दावी गरेका हुन्। सम्बोधनका क्रममा केपी शर्मा ओलीले निर्वाचन आयोग पाँच दलीय गठबन्धनको पेवा बनेको गम्भीर आरोप लगाएका छन्। मतपत्रमा निर्वाचन चिन्ह र मनोनयन दर्ताका लागि छुट्याइएको 2 दिनको समयले आयोग गठबन्धनको पेवा बनेको पुष्टि भएको अध्यक्ष ओलीको आरोप छ। मतपत्रमा निर्वाचन चिन्हका लागि प्रयोग गरिने रङ हरियो मात्रै बनाउनु एमाले प्रति लक्ष्य गरेर आएको जिकिर गरेका छन्। ओलीले भने पुरै मतपत्र हरियो बनाउने रे निर्वाचन आयोगले एउटा पार्टीको पक्षमा रहेर काम गर्ने होइन, निष्पक्ष भएर काम गर्ने हो। अहिले निर्वाचन आयोगले चुनाव चिन्हमा रङ कुन दिने भन्दा रुखको रङ दिने रे, रुख पनि हरियो पार्ने अरे, सूर्य पनि हरियो पार्ने अरे। कस्तो अचम्मको निर्वाचन आयोग देखा परेको छ। निर्वाचन आयोगले उम्मेदवारी मनोनयनको लागि छुट्याइएको 2 दिन समयको उनले विरोध जनाएका छन्। एमाले अध्यक्ष ओलीले भने मनोनयनको लागि 2 दिनको समय दिने भयो, 2 दिन चाहियो। पाँच दलीय गठबन्धनलाई खटपट परेर एक दिनमा नभ्याइकन सक्छ, कुरो नमिल्न सक्छ, भोलिपल्टको पनि समय दिएको छ। अहिलेसम्म कहिले 2 दिन मनोनयनका लागि समय दिएको सुन्नु भएको छ, देख्नु भएको छ? जहाँ पनि मनोनयन एक दिन हुन्छ, विश्वभरि मनोनयन एक दिन हुन्छ, नेपालमा 2 दिन मनोनयन किन? आखिर पाँच दलको खटपट मिलाउने काम निर्वाचन आयोगको हो भन्दै उनले प्रश्न गरेका छन्। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले आसन्न स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाने वा एक्लै जाने विषयमा काङ्ग्रेस मझधारमा रहेको बताएका छन्। आइतबार मोरङको सुन्दर हरैचा आयोजित एक कार्यक्रममा कोइरालाले कम्युनिस्टसँग गठबन्धन गरेर जान खोजेको काङ्ग्रेसलाई कम्युनिस्टले भोट नदिने निश्चित नभएको बताएका छन्। त्यसैले काङ्ग्रेस मझधारमा परेको उनको भनाइ छ। कम्युनिस्ट क्याडर बेस्ड र काङ्ग्रेस मास बेस्ड पार्टी भएकाले गठबन्धन गर्न असहज भएको उनले बताएका छन्। काङ्ग्रेसले डेमोक्रेटिक पार्टीसँग मात्रै गठबन्धन गरेर निर्वाचनमा जाँदा फाइदा हुन्छ र कम्युनिस्ट गठबन्धन गरेर निर्वाचनमा गए काङ्ग्रेसले केही पाउँछ भन्ने प्रश्न तेर्सिएको छ। निर्वाचनमा कम्युनिस्टसँग काङ्ग्रेसको गठबन्धनको औचित्य नभएको कोइरालाको भनाइ छ। पार्टीले गठबन्धनको जिम्मा स्थानीय तहमा जोडिदिनुपर्ने कोइरालाले तर्क गरेका छन्। उनले कम्युनिस्ट पार्टीसँग गठबन्धन गर्नुको सट्टा पार्टीभित्रको उपगुट समाप्त गरी आन्तरिक रूपमा गठबन्धन हुनुपर्ने सुझाव दिएका छन्।